ख्रीष्ट येशूको नाममा सबै श्रोतालाई अभिवादन। आज 10 अक्टोबर रविवारको दिन मसीह मण्डली मिनिस्ट्रीद्वारा चलाइएको यो श्रृङ्खलामा तपाईँहरू सबैलाई म स्वागत जनाउँदछु। आज 22औं प्रकरण तपाईँको समक्षमा प्रस्तुत छ, पवित्र आत्माको फल भलाइ विषयलाई लिएर। हामीलाई थाहा छ परमेश्वरको त्रिएक रूपको विषयमा। परमेश्वर पिता परमेश्वर, पुत्र येशू परमेश्वर अनि पवित्र आत्मा परमेश्वर। आज हामी तपाईँ समक्षमा पवित्र आत्माको फल भलाइको विषयलाई लिएर म केही चर्चा गर्नेछु। त्यसभन्दा पहिले पवित्र आत्माले पुरानो नियममा पनि काम गरेको छ अनि नयाँ नियममा पनि काम गरेको छ। पुरानो नियममा प्राय 26 भन्दा बढी अनि नयाँ नियममा प्राय 90 भन्दा बढी पवित्र आत्माको विषयमा लेखिएको छ। Fruit of the Holy Spirit लाई सुरु गर्नुभन्दा अगाडि पुरानो नियमको म केही उदाहरणहरू दिन चाहन्छु। उत्पत्ति 1:2 पदमा लेखेको छ, परमेश्वरको आत्मा पानीमाथि घुमी हिँड्नुहुन्थ्यो। दोस्रो उदाहरण प्रस्थानको पुस्तक 31:3, मैले त्यसलाई परमेश्वरको आत्माले अर्थात् बुद्धि, समझ, ज्ञान र सबै किसिमको कारिगरीको आत्माले परिपूर्ण पारेको छु। अर्थात् यहाँनिर बजलेलको विषयमा भनिरहेको छ। त्यस व्यक्तिलाई परमेश्वरले नियुक्त गर्नुभयो काम गर्नुको निम्ति, जसकोमा परमेश्वरको आत्मा थियो। तेस्रो उदाहरण न्यायकर्ता 3 अध्यायको 10 पदमा एउटा व्यक्तिको विषयमा लेखेको छ, उसको नाम हो ओत्निएल। त्यहाँनिर लेखेको छ, परमप्रभुको आत्मा तिनीमाथि भयो र तिनी इजरायलमा न्यायकर्ता भयो। अर्थात् जब जब इजरायलीहरूलाई अरू जातिले कष्ट दिन्थे, यो उनीहरूको अनाज्ञाकारिताको कारणले गर्दा उनीहरूले परमेश्वरको क्रोधको सामना गर्नु पर्थ्यो। तर जब उनीहरूले परमेश्वरलाई पुकार्थे, परमेश्वरलाई तिनीहरूलाई छुटकाराको निम्ति व्यक्ति विशेषहरूलाई परमेश्वरले जुटाउनुहुन्थ्यो। त्यसै क्रममा परमेश्वरले यस ओत्निएललाई उठाउनुभयो र लेखेको छ कि उसले 40 वर्षसम्म इजरायलमा न्यायकर्ता भए अनि उसको शासनकालमा, उसको समयमा इजरायलमा शान्ति छाइरह्यो। अन्तमा पहिलो सामुएल 16:14 पदमा लेखिएको छ, परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो। परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो। साउल त्यो व्यक्ति थियो जसलाई परमेश्वरले इजरायलमा सर्वप्रथम राजा अभिषेक गरेको थियो, तर उसको अनाज्ञाकारिताले गर्दाखेरि उसले त्यस राजपदलाई उसले हराउनु परेको थियो। यसै कारणले जब उसले त्यो अनाज्ञाकारितालाई उसले लियो त हामीले यहाँ देख्यौँ कि परमप्रभुको आत्मा साउलबाट त्यागियो। परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो। अब हामी नयाँ नियममा जानेछौँ। अब यो आत्मा, परमेश्वरको आत्मा, the Spirit of God working, कार्य गरिरहेको छ सक्रियताको साथमा। मत्ती 1:28 पदमा लेखिएको छ, मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। कति असल कुरो छ। जब हामी नयाँ नियमको पहिलो पृष्ठलाई जब हामी पल्टाउँछौँ, त्यहाँनिर हामी देख्दछौँ कि यीशु प्रभुको जन्मको विषयमा लेखेको छ। अनि त्यसको अगाडि यहाँनिर हामी पाउँदछौँ कि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थिइन्। हामी पवित्र आत्माको सक्रियतालाई हामी हेरिरहेका छौँ। पवित्र आत्माले नयाँ नियममा कसरी सेवकाईलाई सहायता गरिरहेको छ, सेवकाईलाई लिइरहेको छ, त्यस विषयमा हामी हेरिरहेका छौँ। अनि जब येशू प्रभुले आफ्नो सेवकाईलाई सुरु गर्नु आँट्नुभयो अनि उहाँले एउटा काम गर्नुभयो, त्यो थियो उहाँले बप्तिस्मा लिनुभयो। अनि त्यहाँनिर लेखिएको छ मत्ती 3 अध्यायको 16 पदमा, अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्कनुभयो र हेर स्वर्ग उहाँको निम्ति उग्रियो र परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको औ आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। परमेश्वरको आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको औ आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। हेर्नुहोस्, यहाँनिर पवित्र आत्माले कसरी कार्य सक्रियताको साथमा गरिरहेको छ। अनि हामी पाउँदछौँ जब प्रभु येशूलाई जब थाहा भयो उहाँको अब समयको अन्त भएको छ संसारमा, उहाँले आफ्नो कार्यलाई पुरा गर्ने समय आइसकेको अन्त भइसकेको छ, त उहाँले भन्नुहुँदछ कि यूहन्ना 14:25 पदमा, तर शान्तिदाता अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ। येशू प्रभुलाई थाहा थियो कि अबको केही दिनको बादमा अब म यस संसारमा हुने छुइनँ। त्यसर्थ आफ्नो अनुपस्थितिमा परमेश्वर पिताले पवित्र आत्मा पठाउनुहुन्छ भनिकन आफ्नो चेलालाई आश्वासन दिनुहुन्छ। प्रेरित 1:8 जब हामी हेर्छौँ त्यहाँनिर हामी पाउँदछौँ कि जब येशू प्रभुको स्वर्गारोहण हुने समय भएको थियो अनि उहाँले आफ्नो चेलाहरूलाई भन्दछ, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि हामी देख्दछौँ कि पवित्र आत्मा अब दिन प्रतिदिन सक्रियताको साथमा कार्य गरिरहेको हामी पाउन सक्दछौँ। जब पेन्टिकोस्टको दिन आयो, चेलाहरू अनि अरू विश्वासीहरू एउटा घरमा बसेर प्रार्थना गरिरहेका थिए। अनि लेखेको छ प्रेरित 2:4 पदमा, अनि तिनीहरू सबै पवित्र आत्माले भरिए। अनि तिनीहरू सबै पवित्र आत्माले भरिए। प्रियहरू, आज त्यही आत्माले, परमेश्वरको पवित्र आत्माले आज तपाईँ अनि हामीलाई पनि भर्न सक्नुहुन्छ। पावलले पवित्र आत्मालाई दुईवटा हाँगाहरूमा विभक्त गर्नुभएको छ। एउटा हो दान वरदान अनि एउटा हो फल। दान भन्ने शब्द यो क्रिया शब्द हो अनि फल यो एउटा संज्ञा शब्द हो। दान क्रिया शब्द भएको कारण त्यहाँनिर हामी पहिलो कोरिन्थी 12 अध्यायको विशेष 28 पदमा पाउँछौँ कि मण्डलीमा हरेकलाई विभिन्न प्रकारको दानहरू प्रदान गरिएको छ। अर्थात् कसैले शिक्षकको काम, कसैलाई प्रचारको काम, कसैलाई भविष्यवाणीको काम, कसैलाई अन्य भाषामा बोल्ने काम। त्यस्तै प्रकारले फल यो संज्ञा शब्द भएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो लोकहरूलाई, आफ्नो जनहरूलाई पवित्र आत्माद्वारा फल फल्नलाई उहाँले अनुग्रह गर्नुभएको छ। पवित्र आत्मा कसको निम्ति उपलब्ध रहन्छ भन्ने प्रश्न आउँदाखेरि तपाईँहरूको समक्षमा पहिलो कोरिन्थी 12:3 पदलाई म राख्न चाहन्छु। त्यहाँनिर लेखिएको छ, पवित्र आत्मामा बाहेक यीशुलाई प्रभु हो भन्न सक्दैन। जब कसैले पनि आफ्नो पापलाई पश्चाताप गरी यीशुको नाममा बप्तिस्मा लिन्छ भनेदेखि उसलाई पवित्र आत्माको छाप लागिसकेको हुन्छ। यसकारण प्रियहरू, आज हामी हरेक विश्वासीहरूलाई त्यो पवित्र आत्माको छाप, पवित्र आत्माको दान, वरदान अनि पवित्र आत्माको फल हाम्रो निम्ति उपलब्ध छ। अब भलाइ जुन चाहिँ पवित्र आत्माको फल मध्येमा छैटौँ फल छ, त्यस विषयमा म केही चर्चा गर्न लागेको छु। त्यसको निम्ति मैले पाँचवटा विषयहरू, पोइन्ट्सहरू राखेको प्रस्तुत गर्नेछु। एउटा हो पवित्रता अर्थात् होलिनेस, दोस्रो निष्कलङ्क अर्थात् प्युरिटी, तेस्रो धार्मिकता राइटियसनेस, चौथो समर्पण डेडिकेसन, अनि पाँचौँ परिपक्वता, म्याच्युरिटी। पवित्रता भन्ने शब्दले हामीलाई यो याद गराउँछ कि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। यसै कारण उहाँले भन्नुहुन्छ, उहाँले आज्ञा गर्नुहुन्छ कि लेवीको पुस्तकमा 11:44 अनि 45 पद अनि पहिलो पत्रुस 1:16 पदमा यसरी भन्नुहुन्छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। प्रियहरू, आज तपाईँ अनि म त्यो पवित्र परमेश्वरको सन्तानहरू हौँ। यसकारण परमेश्वरको आज्ञा अनुसार हामीले स्वयंलाई पवित्रताको साथमा जिन्दगी जिउनु, पवित्रतालाई हामीले अपनाउनु, पवित्रताको साथमा हाम्रो दैनिक जीवन कार्यलाई, शैलीलाई बदल्नु हाम्रो निम्ति यो अति नै आवश्यक छ। दोस्रो छ निष्कलङ्क। जबसम्म हामी निष्कलङ्क जिन्दगी जिउँदैनौँ, हामीमा त्यो पवित्र आत्माको फल हामी फलाउन सक्दैनौँ, चाहे कुनै पनि फल होस्। तर विशेष गरिकन यस भलाइ जुन चाहिँ आजको जुन चाहिँ विषय छ, भलाइ फललाई हामी फलाउन सक्दैनौँ। किनभने जब कुनै एउटा रुखमा जब कुनै प्रकारको दाग हुन्छ भनेदेखि, कुनै त्यो रुखमा कुनै पनि प्रकारको रोग हुन्छ भनेदेखि त्यस रुखले फल फलाउन सक्दैन। यसकारण प्रियहरू, आज यदि तपाईँको जीवनमा कुनै प्रकारको त्यो कलङ्कहरू छ भनेदेखि, कुनै प्रकारको तपाईँको नैतिक जीवनमा, तपाईँको व्यवहारिक जीवनमा, तपाईँको उठाइ बसाइमा कुनै पनि प्रकारको व्यवहारमा यदि कुनै प्रकारको कलङ्क छ भनेदेखि याद गर्नुपर्छ कि तपाईँको जीवनबाट त्यो फलहरू तपाईँले फलाउन सक्नुहुन्न। यसकारण निष्कलङ्क जीवन जिउनु हाम्रो निम्ति अति नै आवश्यक छ। पहिलो पत्रुस 1:16 पदले भन्छ, थुमाको जस्तो निष्कलङ्क, निर्दोष र अनमोल रगतले अर्थात् ख्रीष्टको रगतले किनिएका हौँ। यसकारण हेर्नुहोस् प्रियहरू, आज हामी परमेश्वरको दृष्टिमा कति मूल्यवान छौँ, किनभने हामीहरू ख्रीष्टको निर्दोष अनि निष्कलङ्क रगतले किनिएका छौँ। त्यसकारण परमेश्वर चाहनुहुन्छ कि तपाईँ अनि मेरो जीवनमा त्यो निष्कलङ्कता भएको, कुनै पनि प्रकारको कलङ्क नभएको अनि एउटा पवित्र जिन्दगी जिएको, ताकि हामी त्यसबाट धेरै फल फलाउन सक्नेछौँ। तेस्रोमा छ धार्मिकता। धार्मिकता यो एउटा यस्तो शब्द हो जसले परमेश्वर र हामीलाई सम्मिलित गराउँदछ, अर्थात् हामी परमेश्वरसँग बनिरहन सक्दछौँ। एउटा धार्मिक जीवन जिएर हामी परमेश्वरसँग, हामी परमेश्वरको नजदिकतामा हामी रहन सक्दछौँ। जबसम्म हामीमा त्यो धार्मिकता भन्ने कुरो छैन अनि त्यो नभएको कारणले गर्दाखेरि हामी परमेश्वरको त्यस पवित्रतालाई, हामी त्यस फललाई हामी हाम्रो आत्मामा हामी फलाउन सक्दैनौँ। यसैले एफिसीको पत्री 6 अध्यायको 14 पदमा पावलले दुष्टसँग लड्नको निम्ति त्यस हतियारहरूको मध्येमा एउटा हतियार दिएको छ। हतियारको नाम हो छाती पाता, ब्रेस्ट प्लेट। अनि भन्दछ कि धार्मिकताको छाती पाता लाएर खडा हो। प्रियहरू, यो जब हामी छाती पातालाई लाउँछौँ, धार्मिकताको छाती पातालाई लाउँछौँ, त हामी दुष्टको कुनै पनि युक्तिहरूबाट हामीले डराउनु पर्ने छैन, किनकि यो हाम्रो निम्ति परमेश्वरको हाम्रो सुरक्षाको हाम्रो निम्ति कवच हुनेछ। परमेश्वर स्वयंले हामीलाई आफ्नो सुरक्षा दिनुहुनेछ। अनि यो त्यति बेला सम्भव हुन्छ जब हामी त्यो धार्मिकताको छातीपाता हामी लगाउँदछौँ। गलाती 3:6 पदले यसरी भन्दछ, जसरी अब्राहमले विश्वास गरे थिए र उनको निम्ति धार्मिकता गनिएको थियो। एउटा कुरो हामी यहाँबाट देख्न सक्दछौँ कि अब्राहमको धार्मिकताको कारण चाहिँ के थियो भनेदेखि उसले परमेश्वरमा विश्वास गरेको थियो। यसकारण प्रियहरू, तपाईँको धार्मिकता तपाईँको विश्वासमा निर्भर गर्दछ। तपाईँको विश्वासको स्तर तपाईँको धार्मिकताको स्तरलाई देखाउँदछ। यसकारण प्रियहरू, हामीले जब हामी चाहन्छौँ हाम्रो जीवनमा पवित्र आत्माको फल, भलाइको फल जब हामी फलाउन चाहन्छौँ भनेदेखि हाम्रो जीवनमा त्यो धार्मिकता भन्ने कुरो हुनु परेको छ।
अनि अर्को छ 4 नम्बरमा समर्पण, डेडिकेसन। जबसम्म हामी स्वयंलाई परमेश्वरमा समर्पण गर्दैनौँ। यसै कारण पावलले लेख्दछ रोमी 12:1 तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिइहाल। अनि अर्को पद पहिलो कोरिन्थी 3:16 लेख्दछ, तिमीहरू परमेश्वरको मन्दिर हो औ परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? प्रियहरू, जबसम्म हामी हाम्रो जिन्दगीलाई परमेश्वरमा 100% सम्पूर्ण रूपमा हामी समर्पित हुँदैनौँ, तबसम्म यो असम्भव हुन्छ कि हामी कुनै प्रकारको फलको आशा राख्ने, हामी कुनै कसैप्रति हामी भलाइ गर्ने, त्यो फल हामी प्राप्त गर्ने हामीमा त्यो सम्भव छैन। अनि अन्तमा 5 नम्बरमा छ परिपक्वता, म्याच्युरिटी। भनिन्छ, अङ्ग्रेजीमा एउटा भनाइ छ, Rome was not built in a day, अर्थात् रोमी साम्राज्य एक दिनमा भएन। भन्नुको मतलब हामी जबसम्म परमेश्वरमा हामी एउटा परिपक्व जिन्दगी जिउँदैनौँ, जसरी यहाँनिर एफिसी 4:13 पदमा लेख्दछ कि ख्रीष्टको पूर्णताको कदको नापसम्मको पुरो पाएको मानिस हुँदैनौँ, त्यो पुरा पाएको मानिस हुँदैनौँ, तबसम्म हामी त्यस फलहरूलाई हामी फलाउनमा हामी असमर्थ रहन्छौँ। रोमी साम्राज्य बनिनुको लागि धेरै समय लागेको थियो, एक दिनमा त्यो भएन। त्यसरी नै आत्मिक फललाई फलाउनको निम्ति पनि समयको आवश्यकता रहन्छ, एउटा परिपक्वतामा पुग्नको निम्ति एउटा आवश्यकता रहन्छ प्रियहरू। यसकारण हामी दिन प्रतिदिन परमेश्वरको नजदिकतामा रहेर, पवित्रतामा रहेर, निष्कलङ्क भएर, धार्मिकताको जिन्दगी जिएर, स्वयंलाई समर्पित रहेर त्यो परिपक्वतामा हामी जबसम्म हामी पुग्दैनौँ तबसम्म हामी त्यस फललाई फलाउन सक्दैनौँ। अब हामीले फल फलाउने भयो, हाम्रो जिन्दगीबाट फलहरू फलिरहेको छ, तर हामी देखिरहेका छौँ कि कतिजनाको जिन्दगीबाट त्यो फलहरू फल्न सकेको छैन। येशू प्रभुले भन्नुभयो यूहन्ना 15:2 ममा नफल्ने हरेक हाँगालाई उहाँले छाट्नुहुनेछ। आज तपाईँको निम्ति एउटा चुनौतीपूर्ण म वचन तपाईँको समक्षमा प्रश्न राख्न चाहन्छु, के तपाईँ त्यो फललाई फलाउने हाँगा हुनुहुन्छ? के तपाईँको जीवनबाट तपाईँले त्यस फललाई फलाइरहनु भएको छ? के तपाईँको जीवनबाट त्यस भलाइको फल फलिरहेको छ? तपाईँ स्वयंले स्वयंलाई प्रश्न गर्न सक्नुहुन्छ। होइन भनेदेखि यहाँनिर भन्दछ यूहन्ना 15:6 पदमा, कोही मानिस ममा रहेन भने त्यो हाँगालाई बाहिर मिर्काइन्छ र सुकिहाल्छ, मानिसहरूले तिनीहरूलाई बटुलेर आगोमा फालिदिन्छ र ती सुकिहाल्छन्। प्रियहरू, काश कि हाम्रो जीवनमा त्यस्तो अवस्था नआओस् कि हाम्रो जीवन एउटा सुकिहाल्ने जीवन जस्तो नभएर एउटा फल फलाउने जीवन हामी हुन सकौँ। अनि यूहन्ना 15:8 पदमा यसरी हामी पाउँछौँ, तिमीहरूले धेरै फल फलायो भने त्यसैले मेरो पिताको महिमा हुनेछ। हालेलुया। म आशा गर्छु कि आज हामी एउटा फल फल्ने व्यक्तिहरू, विश्वासीहरू हुनेछौँ। हाम्रो जीवनबाट फलहरू फल्नेछ, भलाइको फलहरू फल्नेछ, जसबाट त्यसको प्रतिफल हामी परमेश्वर पितालाई महिमा दिनेछौँ। त्यसकारण हाम्रो जीवनमा हामीले त्यो कोसिस हुनु पर्यो, हामीले त्यो काम गर्नु पर्यो जसद्वारा हामी परमेश्वरलाई महिमा दिन सक्नेछौँ। हाम्रो जीवनमा हामी धेरै फल फलाएर हामी स्वयंको निम्ति आशिष बन्न सक्नेछौँ, परिवारको निम्ति, मण्डलीको निम्ति, समाजको निम्ति अनि देशको निम्ति आशिष बन्नेछौँ। विलियम क्यारी प्रसिद्ध मिसनरीले भन्दछ, expect great things from God, attempt great things for God. आज तपाईँ कुन स्थितिमा हुनुहुन्छ तपाईँ स्वयंलाई थाहा छ। तपाईँमा यदि त्यो फलहरू फल्न सकेको छैन भनेदेखि परमेश्वरमा ठुलो आशा राख्नुहोस्।
जसरी विलियम क्यारीले भने कि परमेश्वरको निम्ति ठुलो आशा गर्ने अनि परमेश्वरको निम्ति ठुलो काम गर्ने। प्रियहरू, तपाईँको त्यो सोचाइले, तपाईँको त्यस निर्णयले तपाईँले परमेश्वर पितालाई महिमा दिन सक्नुहुनेछ। अनि मैले अघि भने झैँ तपाईँ स्वयंको निम्ति अनि धेरैको निम्ति आशिषको कारण बन्न सक्नुहुनेछ। नील आर्मस्ट्रङ 20 जुलाई 1969 सालमा जब उसले चन्द्रमामा गए अनि उसले भन्दछ, "That's one small step for man, one giant leap for mankind." प्रियहरू, एउटा सानो कदमले, तपाईँको पाइलाको चालाइले धेरैको निम्ति आशिषको कारण बन्दछ। यसकारण परमेश्वरको निम्ति तपाईँ चाहनुहुन्छ त्यस फललाई फलाउनको निम्ति हो भनेदेखि तपाईँले आफ्नो पाइलालाई चाल्नु पर्यो आज नै। तपाईँको निम्ति एउटा निमन्त्रण छ। इब्रानीको पुस्तकले, इब्रानीको पत्रीले 4:16 पदले भन्दछ, यसकारण अनुग्रहको सिंहासनको नजिक हामी निर्भयसँग आउँ र कृपा पाऊँ र दरकारको समयमा हामी उपकारको निम्ति उहाँद्वारा अनुग्रह पाउन सकौँ। प्रियहरू, आज तपाईँ जस्तो स्थितिमा हुनुहुन्छ, आज तपाईँको जीवनबाट यदि कुनै प्रकारको फल फल्न सकेको छैन भने तपाईँको निम्ति निम्तो छ। आउनुहोस्, परमेश्वरको अनुग्रहको सिंहासनको अगाडि तपाईँ निर्भयताको साथमा आउन सक्नुहुन्छ र परमेश्वरलाई दिनुहुने त्यस फललाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मैले भने जसको कारण तपाईँ परमेश्वरको आशिषको पात्र तपाईँ बन्न सक्नुहुनेछ अनि अरू धेरैको निम्ति आशिषको कारण बन्न सक्नुहुनेछ अनि जसद्वारा तपाईँको जीवनबाट परमेश्वर महिमित हुन सक्नुहुनेछ। धन्यवाद, परमेश्वरलाई धन्यवाद यो सुन्दर वचनको लागि। यदि यस वचनद्वारा तपाईँ आशिषित पाउनु भएको छ भनेदेखि दया गरिकन यस च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि लाइकको बटन थिचिदिनुहोस्। जय मसीह, धन्यवाद।